दर्शकवृन्द, क्यान्सर रोग छोरालाई लागेको छ। दुखाइ र पीडा मलाई हुन्छ। छोरालाई लाग्ने क्यान्सर रोग मलाई लागेको भए पनि हुने। क्यान्सर रोगबाट ग्रस्त बनेका 26 वर्षीय पर्वत रैदासकी आमाको बिलौना हो दर्शकवृन्द।
आज जुन मेरो छोराले यो पीडा खपिरहेछ, यो दुखाट झेलिरहेछ मेरो बाबुले, दुखाट त त्यसलाई छ, तर पल पल मरेर बाँच्नु मलाई छ बाबु।
छोराको उपचार गर्दा घर जग्गा साहुको बन्दकीमा छ। घर जग्गाको आश त रहेन, भविष्यको सहारा छोरो ठिक भइदिए हुन्थ्यो, आमाको भनाइ। मिडियाबाट केही सहयोग आउँथ्यो कि भनेर उहाँहरू चाहिँ मिडियामा आउनुभएको थियो र सहयोग अपिलको लागि एउटा भिडियो सामग्री बनाएका थियौँ। त्योबाट चाहिँ यति बेला उहाँहरूकै खातामा 2 लाख रुपियाँ जम्मा भएको छ भने यति बेला हाम्रो साथमा चाहिँ 19,513 रुपैयाँ पठाउनु भएको छ। यति बेला मलेसियाबाट 19,513 रुपियाँ पठाउनु भएको छ। लोकेन्द्र बहादुर डाङ्गी हुनुहुन्छ, घोराई 9 पोखराको मान्छे, अहिले चाहिँ मलेसियामा हुनुहुन्छ। त्यसै गरी अनुप विक घोराई 9 पोखराकै हुनुहुन्छ उहाँ पनि। विप्लव घरती मगर घोराई 12 सिस्नेरीको हुनुहुन्छ। त्यसै गरी नारायण पुन तुलसीपुर 18 मनिकापुरबाट हुनुहुन्छ। त्यसै गरी राजु विसी घोराई 12 सिस्नेरीबाट उहाँहरूले यति बेला मलेसियामा कार्यरत हुनुहुन्छ, देश छोडेर विदेशमा हुनुहुन्छ। उहाँले चाहिँ उहाँहरू साथीहरूले उठाएर चाहिँ 19,000 पैसा पठाउनु भएको छ, 19,513 रुपैयाँ। वीरेन्द्र शुक्र कार्की झापाको साथीले, उहाँ चाहिँ एकदमै मनकारी व्यक्ति हुनुहुन्छ। उहाँले हामीले जति भिडियो बनाउँछौँ, जति दुखी पीडितका भिडियो बनाउँछौँ, उहाँले चाहिँ हामीलाई सम्पर्क गरेर ती दुखी पीडितलाई पैसा पठाइदिनुहुन्छ। केही दिन अगाडि मात्रै घोराइकी क्यान्सरबाट ग्रसित एकजना महिलालाई पनि उहाँले 5,000 सहयोग गर्नुभएको थियो। यस्तै सहयोगी हातहरू अगाडि बढिसकेपछि पर्वतको फेरि उपचार सफल हुने थियो। यो 5,000 चाहिँ वीरेन्द्र शुक्र कार्की झापाको मान्छे, अहिले उहाँ पनि परदेशमा हुनुहुन्छ। उहाँले 5,000 रुपियाँ पठाइदिनु भएको थियो उहाँ बिरामीको लागि। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, जनप्रिय न्युज लगायतका विभिन्न मिडियाबाट हामीलाई साथ हेरिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 9 को यो पोखरा भन्ने स्थानबाट केही दिन अगाडि हामीले, केही महिना अगाडि हामीले 26 वर्षीय पर्वत रैदास, जो चाहिँ प्राणघातक रोग क्यान्सरबाट ग्रसित हुनुभएको थियो, उहाँको उपचारको लागि परिवारले यो घर जग्गा समेत धितोमा राखेर यो घर यति बेला साउकै छ, उहाँहरूसँग त्यो पैसा छैन कि यो घर उहाँहरूको नाममा बनाउनको लागि यो घरको उहाँहरूले उपचारमा लागेको त्यो पैसा तिर्नुपर्नेछ। त्यसरी उहाँहरूले घर नै बन्दकी राखेर उपचार गर्दा गर्दै पनि उपचार सम्भव नभइसकेपछि मिडियाबाट केही सहयोग आउँथ्यो कि भनेर उहाँहरू चाहिँ मिडियामा आउनुभएको थियो र सहयोग अपिलको लागि एउटा भिडियो सामग्री बनाएका थियौँ। त्योबाट चाहिँ यति बेला उहाँहरूकै खातामा 2 लाख रुपियाँ जम्मा भएको छ भने यति बेला हाम्रो साथमा चाहिँ 19,513 रुपैयाँ पठाउनु भएको छ मलेसियाका साथीहरूले। उहाँहरूको नाम पनि हामी वाचन गर्नेछौँ। यति बेला यो परिवारलाई अझै पनि पर्वतलाई त्यो उपचार निको भएको छैन अथवा उहाँलाई अझै पनि उपचार जारी राख्नुपर्ने भएको छ। आर्थिक अवस्था सुन्ना छ। यति बेला यो सहयोग उठेको सहयोगले फेरि चितवन लगेर भर्खर मात्र दाङ ल्याइ पुर्याउनु भएको छ। अझै आमा, अहिले कस्तो भइरहेछ छोराको उपचार?
अहिले त बाबु अब क्यान्सर पीडित त अब क्यान्सरको घाउ त छँदै नै छ।
हजुर।
अब घाउ ड्रेसिङहरू सकेर अहिले सेकाइ जारी छ। सेकाइमा एकदम बाधा मानिरहेछ बाबुले।
हजुर।
सेकाइको लागि अझै पनि 1,40,000 रकम लाग्ने भएको छ।
हजुर।
अरू त अब सहयोग गरिदिनु भयो देश विदेश साइनो अनुसार मेरो भगवान रूपी दर्शक, मेरा दाजुभाइ, मेरा दिदीबहिनी, मेरा देवर, मेरा छोरा भतिजा सबैले सहयोग गर्नुभएको छ। उहाँको लागि धेरै धेरै म दसौँला जोडेर श्री पशुपतिनाथ भगवानले सधैँभरि रक्षा गर्नुहोस्, उहाँहरूको सहयोगी हात सधैँभरि अगाडि बढोस्। मेरो बाबु जस्तो दुःख पीडित भएको मान्छेलाई उहाँहरूको सहयोगी हात कहिल्यै पनि बन्द नहोस्, उहाँहरूको स्वास्थ्य सधैँभरि राम्रो होस्। राम्ररी उपचार गर्छु, मेरो छोरालाई बचाउँछु। आखिर सन्तानै हो सम्पत्ति भनेर सबै राखेँ मैले सम्पत्ति। अनि त्यो पैसो हुँदासम्म त गरियो, नभएपछि अब घरमै फर्काएर ल्याएर बसाल्यो थियो। हजुर आउने बेला घरमै थियो बाबु।
अब अहिले सहयोग गर्नुभएको छ देश विदेशबाट दाजुभाइ दिदीबहिनी, मेरो साइनो अनुसार सबैले सहयोग गर्नुभएको छ। यो सहयोग कहिले 10,000, कहिले 20,000, कहिले 15,000 पठाउन मलाई सजिलो भएको छ। अहिले म सास फेरिरहेको छु। अनि अझै पनि सहयोगी हातहरू अगाडि बढाउनु होला, मेरो छोरालाई नयाँ जीवन दिनुहोला। मेरो छोराको अझै पनि 8-10 महिना अझै पनि उपचार लाग्छ भन्नुभएको छ डाक्टर साहबले।
हजुर,
त्यही नै भन्न चाहन्छु।
उहाँलाई चाहिँ आजभोलि कतिको गाह्रो हुन्छ? राति दिउँसो कति बेला झन् च्याप्छ?
राति एकदम च्याप्छ, जुरुक्क उठेर हिँड्छ। अनि उयो उठेर हिँडेको हामीले थाहै पाउँदैनौँ। जति बेला जे पनि हुनसक्छ भन्नुभएको छ डाक्टरले। त्यही भएर उसको अगाडि हामी बोल्न पनि बोल्दैनौँ, धेरै बोलेको पनि मन परान्न, खाना पनि केही पनि खाइदिनँ। सबभन्दा खाना खान बन्दैन, कहिले खाला मेरो छोराले। अनि केही पनि खान्न, यति केही खायो भने उल्टी गरिहाल्छ, जम्मै उल्टी गर्छ। यो बुहारीको हालत छ, उल्टी सोरेको सोरी, उल्टी सोरेको सोरी, कपडा धोएको धोइ, के गर्ने। खट्या छे बुहारी पनि महान रहेछ, उसलाई पनि मैले महानै भन्छु। उस्तै मान्छे हुन्थ्यो भने कमाउन आएको छु, पैसा पठाइदिउँला म जान्न भन्ने थियो। आई त्यति टाढाबाट फर्केर आई। अनि उसले धनको मुख हेरिने, जिन्दगीमा जोडा छ, छोरी छे होला, सके खाम्ला नसके भोकै बसौँला भनेर ऊ पनि फर्केर आई। उसलाई पनि मैले धेरै महान हो मेरो बुहारी भन्ने ठानेछु।
हुन्छ दिदी, अब हेरिराख्नु भएको दर्शकलाई अझै पर्वतको उपचार त अझै पूर्ण भइसकेको छैन, अझै बेला बेलामा सेकाउनु पर्ने, औषधि ल्याउनु पर्ने, थुप्रै अझै उपचारको लागि धेरै स्टेपहरू बाँकी छन्।
हजुर हजुर।
के भन्नुहुन्छ हेरिरहेको दर्शकलाई?
दर्शकलाई अब सक्दो सहयोग अझै पनि गरिदिनु होला, अझै पनि 2-2.5 लाख लाग्छ होला भन्छु मैले। अब डाक्टरले सेकाइसम्म त 1,40,000 लाग्छ भन्नुभएको छ। अनि जति सहयोग पठाउनु भयो मेरा भगवान रूपी दर्शकहरूले, मलाई अहिले सास फेर्ने बाटो भएको छ, मलाई अलिकति निदाउने बाटो भएको छ। नत्र म सुत्न पनि सुत्दैन थिएँ, खाना पनि खान्न थिएँ समयमा, पैसै खोज्न हिँड्ने, पैसै खोज्न हिँड्ने, दौडेको दौडे गर्थेँ। अहिले मलाई सजिलो भएको छ। कहिले 20,000 पठाउँछु, कहिले 10,000 पठाउँछु, कहिले 5,000 पठाउँछु। उहाँ चाहिएको अनुसार बुहारीले मागेपछि यहाँबाट मैले पैसा पठाउने अहिले सजिलो भएको छ। अझै पनि देश विदेशमा बस्ने सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर।
अनि कस्तो भयो उपचारको लागि, के भन्नुभयो डाक्टरले?
उपचारको लागि अब अहिले त अब बाहिर देखिने घाउहरू ठिक छ।
हजुर
अब यो रोग निको भयो भन्ने अब ग्यारेन्टी त हामीलाई पनि हुँदैन।
हजुर,
अनि अब ठिक छ अहिलेलाई, अब घर लैजानुहोस्, अब फलोअपमा आइराख्नुहोस् 15-15 दिनमा, 2-2 हप्तामा भन्नुभएको छ।
15-15 दिनमा हस्पिटल गइराख्नुपर्छ फेरि।
हजुर, जानुपर्छ।
त्यहाँ कति लाग्छ एकपटकमा जाँदाखेरि रकम चाहिँ?
अब एकपटक अब यस्तो छ फेरि अब एक्लै लान सकिन्न, किनभने उहाँको मानसिक तनाव पनि अहिले अलि बढ्या हुनाले अब हामी एक्लै लग्न सकिन्न कि बाटोमा जे पनि गर्न सक्नुहुन्छ, त्यही भएर एक्लै हिँड्न सकिन्न।
हजुर हजुर हजुर,
टाढाको कुरो, दुईजना जानुपऱ्यो, बिरामी लैजानु पऱ्यो। एकचोटिमा अब उहाँको चेकअपको लागि त अब ऊ नै भइहाल्यो। अब भाडा मात्रै आउन जानलाई मात्रै भए पनि 8,000 लाग्छ भाडा मात्रै।
भाडा मात्रै 8,000,
हजुर, अनि उता गएर अब एमआरआई गर्छ फेरि, अब हेरिरहने हो फेरि छ कि छैन, सर्यो कि सरेन भनेर अब त्यसरी चेक गर्दाखेरि लाग्छ एकचोटिमा 20-25 हजार।
20-25 हजार एकचोटिमा सामान्य खर्च भनेको।
हजुर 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 लाग्छ।
अब पर्वत वैदेशिक रोजगारीको लागि साउदी जाने तयारी गर्नुभएको थियो, उहाँको मेडिकल यो ट्याक्कै जाने कि उहाँको मेडिकलले फालिसकेपछि तपाईँ आफै जानुभयो।
हजुर,
अब त्यहाँ परदेश गएर धेरै कमाउने बच्चा बच्ची सपना देख्नु भएको थियो होला, के थियो हजुरको चाहना?
सपना त अब त्यस्तै त हो, पैसा नभएपछि अब सबै अब थाहै हुन्छ सबैलाई पैसा भन्ने के हो भन्ने कुरा होइन। त्यही हो, अब एउटा छोरी छ, अब श्रीमानले कमाउन नसक्ने, अब त्यस्तो भएपछि कमाउने अब थोरै धेरै जे जति हुन्छ अब त्यसैमा रमाउँला। अब केही समयको लागि टाढै राखेर भए पनि 1-2 वर्ष 2-3 वर्ष जति सकिन्छ त्यति दुःख गर्छु, आउँछु। अनि अब हामी त फेरि छुट्या थियौँ त्यतिखेर त अब सोच पनि अर्कै थियो, घर बनाउने अनि बस्ने भन्ने जस्तो थियो।
ए
त्यही नै हो, अब भने जस्तो कहाँ हुन्छ र।
सानो परिवार सुखी परिवार बनाउने।
हजुर, भएन।
गएको 6 महिनामै यस्तो रिपोर्ट आएपछि अनि म फर्केँ।
सुरुमा त सुन्दाखेरि तपाईँले त त्यो क्यान्सर जस्तो प्राणघातक रोग कल्पनाभन्दा बाहिरको कुरा थियो।
एकदमै गाह्रो भयो नि, सोचेकै थिएन नि मैले त त्यस्तो रोग लाग्छ भनेर। होइन होला अनि राम्रो रिपोर्ट आउँछ होला जस्तो लागिरहेको थियो, तर भएन सोचे जस्तो।
जब उहाँलाई त्यो रोगले छोयो त्यसपछि कस्ता कस्ता दुःखहरू झेल्नु पर्यो, कस्ता कस्ता समस्याहरू आए, कहिले पैसा भएन होला, कहिले हस्पिटलमा भोकै बस्नु पर्यो होला,
अब हस्पिटलको त झन् अब के कुरा गरौँ, त्यस्तै हो। अब बिरामीलाई खुवाएर आफू नखाएर पनि बस्यो, अनि अब आफूले नखाएको देखेर बिरामीलाई झनै टेन्सन भयो, त्यसरी पनि बस्यो हस्पिटलमा। अब अहिले त अब यता त्यताबाट सहयोग गरिदिनु भएको छ, सजिलो भएको छ, अनि त्यही हो।
अझै उपचार बाँकी छ, हेरिराख्नु भएको दर्शकलाई के भन्नुहुन्छ?
त्यही अब जतिले गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब सबैले अब घरिघरि गरिराख्ने कुरो त हुँदैन, अरू पनि कसैले हेर्दै हुनुहुन्छ भने उहाँहरूले सक्ने जति धेरै थोरै जे जति हुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
थोरै सर खिच्नु त। दर्शकबिन, तपाईँलाई हामीले देखाइरहेका छौँ पर्वत रैदास, जो चाहिँ 26 वर्षका मात्रै भए उनलाई चाहिँ प्राणघातक रोग क्यान्सरले छोइसकेपछि अत्यन्त यो घरमा एउटा दुःखको पल सुरु भयो। एक आमालाई आफ्नो छोरा केही नभइदिए हुन्थ्यो, छोरा निको भइदिए हुन्थ्यो भनेर कति सङ्घर्ष गर्नुभयो आमाले। यो घरलाई समेत बन्धकीमा राखेर छोराको उपचार गर्नुभयो, तर छोराको पूर्ण उपचार हुन सकेन। श्रीमती कमाउँछु, छोराछोरीलाई सुखमा राख्छु, छोरीलाई राम्रो स्कुलमा पढाउने, बुवा आमालाई खुसी होला, सासू ससुरालाई खुसी होला, श्रीमान अलिकति बिरामी भइसकेपछि श्रीमानलाई पनि केही राहत होला भनेर विदेश गएको 6 महिनामै यो रोग लागिसकेपछि फर्केर आउनु पर्यो। अत्यन्त दुःखदायी घटना, अत्यन्त दुःखदायी यो क्षणमा छौँ हामी। हामीले यसभन्दा अगाडि एउटा भिडियो सामग्री बनाएका थियौँ, 2,20,000 केही रकम आएको छ, उहाँको खातामा आएको थियो भने 20,000 19,513 रुपैयाँ मलेसियामा रहनुहुने साथीहरूले पठाउनु भएको थियो। अन्य साथीहरूले अझै उहाँलाई उपचारको लागि 3-4 लाख रुपियाँ लाग्छ, 1.5 लाख रुपियाँ त उहाँलाई सेकाउनको लागि मात्रै चाहिएको छ।